धनुषा जी भाई साहब।
जी भाई साहब, जय श्री राम। कहिए।
सब ठीक है, अपना कहिए। यो काउन्टरमा खाएको चाहिँ भएन के हो, उता गएर खान्न।
दिव्य ध्येयको साथमा, राष्ट्र प्रेममा संकल्पित मन, ज्ञानको ज्योति हातमा, बढ्दै जाउँ बढ्दै जाउँ दिव्य ध्येयको साथमा, दीन दुखीको कष्ट हटाऊं, हामी सेवाको दीप जलाऊं, ऊंच नीच को भेद मिटाऊं, ज्ञानको ज्योति हातमा, बढ्दै जाउँ दिव्य ध्येयको साथमा, जग कल्याणी विचार हाम्रो, संस्कृति अनुपम उदार हाम्रो, विश्व शान्तिको विचार राम्रो, मानवताको साथमा। दिव्य ध्येयको साथमा, दिव्य ध्येयको साथमा, सत्य धर्मको पालन गर्ने, जड चेतनमा ईश्वर हेर्ने, प्राणी मातृको सेवा गर्ने, मानवताको साथमा बढ्दै जाउँ।
उपाध्यक्ष आदरणीय रघुनाथ जी, संगठन सचिव आदरणीय प्रहलाद जी र राष्ट्रिय मातृशक्ति प्रमुख श्रीमती कृष्णा देवी। कृष्णाजी हुनुहुन्छ? अगाडि आइदिनु होला सबैजना कृपया मञ्चमा। बाँकी कार्यकर्ताहरू अगाडिकै रोमा कुर्सी जुन खाली छ त्यसमा स्थान ग्रहण गर्नुहोला। भगीरथ सर अगाडि आइसक्नु। कार्याध्यक्षको जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय राजेन्द्रजी नेपाल प्रहरीको अवकाश प्राप्त डीआईजी हुनुहुन्छ र वर्तमानमा विश्व हिन्दू परिषद नेपालको राष्ट्रिय सचिवको जिम्मेवारी छ। शिक्षिका हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा उहाँको आबद्धता छ।
जिम्मेवारीमा रहनुभएको छ। त्यसै गरी विष्णु अवस्थीजी हुनुहुन्छ, बेलौरी नगरपालिकाको युवा विभाग प्रमुख हुनुहुन्छ। त्यसै गरी विमला रिजालजी हुनुहुन्छ, बेलौरी कार्य समितिको सदस्य हुनुहुन्छ।
जय श्री राम। मनोज मीना, भैरवा विभाग संगठन सचिव। दिल्ली राज रेग्मी जी, जिला अध्यक्ष दाङ जिला। माननीय केंद्रीय मंत्री जो परासी में निवास करते हैं हमारे यहाँ, राजेंद्र उपाध्याय जी भाई साहब जी, प्रदेश सलाहकार।
हामी दाङबाट 5 जना आएका छौँ। जिल्ला अध्यक्षको रूपमा म नै भएँ।
बागमतीबाट अरू को छ? थिए।
कार्याध्यक्ष र आदरणीय सबै मञ्चमा उपस्थित आदरणीय सबैजना आदरणीय कति सङ्ख्या हेडकाउन्ट कति हो भन्दा पनि हाम्रो बागमती प्रदेशमा एउटा इन्ट्रेस्टिङ के छ भने आखिर कुनै पनि समिति र कुनै पनि सङ्घ संस्थामा भएका सबै एक्टिभ त हुँदैन, तर जे जति छन् बागमती प्रदेशमा स्थायी जागिर खाएका सरह नै छन्। उहाँहरू विचलित नभइकन जति लाग्नुहुन्छ त्यति एकदम प्रतिबद्ध। सुदर्शन पन्त पछाडि हुनुहुन्छ, उहाँ रिसेप्सनमा हुनुहुन्छ। टङ्क भट्टराई, कागेश।
विश्व हिन्दू परिषदका पदाधिकारीज्यूहरू आउनुपर्ने अपेक्षा गरिएको सङ्ख्या 35 र हामी उपस्थित भएको सङ्ख्या 28 हो। जसमध्ये हाम्रो सर्लाही जिल्लाका अध्यक्ष श्री रामेश्वरजी।
धन्यवाद। बुझ्ने गरी।
हजुर, गत वर्ष हामीले नयाँ वर्ष, यो वर्ष पनि करिब करिब त्यस्तै फर्मुला गऱ्यौँ। नयाँ वर्षको पूर्व सन्ध्यामा भने सार्वजनिक स्थलहरूमा दीप प्रज्वलन गर्ने र अनि प्रत्येकले घर घरमा कम्तीमा 5वटा भए पनि दीप, 5वटा दीपहरू चाहिँ जलाउने भनेर भनेका थियौँ। मलाई लाग्छ धेरै मान्छेहरूले त्यसलाई फलो गर्यो। बजारमा पनि धेरै पसलहरूमा पनि हामीले त्यो दीप प्रज्वलन गर्न सम्भव भयो। र दोस्रो दिन 1 गतेको दिन बिहान झन्डाहरू, राष्ट्रिय झन्डा, मतलब यो हाम्रो भगवान्को झन्डा, भगवत ध्वजहरू वितरण गर्यौँ। त्यसमा गत वर्ष हामीले केही शुल्क लिएका थियौँ, किनभने हामीसँग विद्युतको उपलब्ध नभएको रूपले झन्डाहरू वितरण गरेका थियौँ। र अर्को एउटा कार्यक्रम हामीले यो सत्सङ्ग कार्यक्रमलाई बडा प्रभावकारी रूपले धनगढीमा गर्न भ्याइरहेका छौँ। त्यो नियमित एकादशीमा 2-3 वटा केन्द्रमा नियमित।
त्यतिको त नैतिकता राख्नुपर्छ नि।
विश्व हिन्दू परिषदलाई विशेष धन्यवाद दिन चाहन्छु।
150 जना मान्छेको आवास व्यवस्था गर्नुपर्नेछ। अनि तीनवटा रुम हामी यहाँ प्रारम्भ गर्न गइरहेछौँ।
सावधान। ॐ शुभं करोति कल्याणम् आरोग्यं सुखसम्पदां शत्रुबुद्धिविनाशाय दीपं ज्योति नमोस्तुते। दीपं ज्योति परं ब्रह्म दीपं ज्योति जनार्दन दीपं ज्योति हरते पापं दीपं ज्योति नमोस्तुते।
धन्यवाद।
मञ्चासीन पदाधिकारीगणको म परिचयको क्रम जोड्छु। श्रीमान पुरुषोत्तम भण्डारीजी यसको मान्य राष्ट्रिय प्रचारक हुनुहुन्छ। मान्य वेदजीको केन्द्र पनि काठमाडौँ रहेको छ। त्यसै गरी श्रीमान रघुनाथ शाहजी जनकपुर त्यसपछि धनुधारीजी अगाडि आउनुहोला।
म बिदा हुन चाहन्छु। धन्यवाद। जय श्रीराम।
ओम जी का, आदरणीय वेद जी और यहाँ उपस्थित अपने जितेंद्र जी तथा इस बैठक के लिए, योजना बैठक के लिए एकत्र आए हुए पूर्ण नेपाल के सभी विविध स्तरों के कार्यकर्ता बंधु भगिनी, वैसे ये वर्ष भर में हमने विविध प्रकार के अनेक कार्यक्रम संपन्न कराए हैं। पूर्ति में समाज में कितना परिवर्तन हो गया, ये सोशल ऑडिट हो गया। और तीसरा प्रकार का परीक्षण यानी यह है संगठन का ऑडिट। संगठन का ऑडिट यानी क्या? ये कार्यक्रम के कारण से मुझे नए कार्यकर्ता मिले क्या? ये कार्यक्रम के कारण से संगठन बढ़ा क्या? नए
म युद्ध गर्दिनँ भनेर विचलित हुनुभएको थियो। त्यो विचलितलाई कृष्णले सद्गुरु प्राप्त गरेको कारणबाट त्यो आफ्नो कर्तव्यतर्फ आकर्षित जसरी हुनुभएको थियो, ल मलाई लाग्छ हाम्रो पनि त्यो कर्तव्य आएको छ, हामीले कर्तव्य पालन गरौँ। मैले यहाँहरूलाई सबै प्रबुद्ध वर्गहरू हुनुहुन्छ र पछि यो जुन कार्यक्रमहरू छ, योजना कार्यक्रम छ, योजना हामीले कस्तो कार्यक्रम ल्याउने।
पिता गुरुदेव तमन्ने, अतिथि देव तमन्ने छु। राष्ट्रदेवको पूजन गर्छौँ सङ्घ शक्तिको साथमा।
सोमनाथ मन्दिर जतिचोटि तोडियो त्यतिचोटि समाजले बनाएको छ। तोड्दै गए, फेरि बनाउँदै गए। जब जब मन्दिर तोड्दै गए पनि हिन्दू समाजको मन्दिर बनाउन सक्ने इच्छा अभिलाषा त्यसलाई तोड्न सकेन र बारम्बार मन्दिर निर्माण पनि हुँदै गयो। त्यसको साथसाथै नेक्स्ट लगभग 17-18 वर्ष पछाडि पुनः
चलाउँछ। यसरी खाडी मुलुकहरूमा पनि लगभग 20 लाखको हाराहारीमा डाटा मैले हेरेको थिएँ समथिङ। यस्तै अन्य अस्ट्रेलिया अनि डेभलप कन्ट्रीहरूमा पनि लगभग यसै गरी हामी हेर्छौँ भने लगभग करोडौँको जनसङ्ख्या हाम्रो पुरुषको बाहिर छ र कुल उपस्थित जनसङ्ख्यामध्ये सब
भिडियो खिच्दैन।
दूसरी बात है कि जो युवा विभाग करके ध्यान देना चाहिए, और यह नेपाल में भी बड़ा संकट है, भारत में भी बड़ा संकट है, वो नशे का है, ड्रग्स का है। और भारत और नेपाल की सीमा भी खुली है, इस कारण से भी ये संकट कर सकते हैं, मगर हमारी प्राथमिकता पहले इसमें काम करने की है। तो आज रात्रि की बैठक और कल सुबह के बैठक में हमारे किस कार्यक्षेत्र में हम ये काम तय
हुँदैन। हामीले संस्कार चिन्छौँ, हाम्रो दायित्व के हो हामीले चिन्नुपर्दछ।
तर जबसम्म हामी चिन्दैनौँ, त्यसो वास्तवमा हामी हिन्दू धर्मावलम्बी अथवा हिन्दू भनेर मात्र त्यो भित्रका संस्कार पनि हामीले फलो गर्नुपर्छ। हाम्रो के छ भने मृत्यु, हाम्रो जन्मदेखि मृत्युसम्म पनि केही संस्कार छन्। हामी बिहान उठेदेखि राति नसुत्नुसम्म पनि हाम्रा केही दायित्वहरू छन्। हामी बिहान उठ्नु, ईश्वर, आज म तपाईँलाई धन्यवाद दिन्छु, किनभने लास्ट मान्छे त संसारमा एक रातमै मर्छ नि त, तर म त बचेँ, यसको लागि।